Pass a given point on a long that on a lane during 1 hour without creating unreasonable delay is known as A, practical capacity, basic capacity, C, traffic density र 4 probable capacity। भनेको डी। ल यसो भनौँ त छिटो है, छिटो भन्नु होला। ल है, सी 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 भनिराख्नु भएको त कुन आधारले हो? यतिकै भन्न पाइन्छ त? पाइन्न नि है। ल एक दुईजनाले मिलाउनु भएको रहेछ, एक दुईजनाले मिलाउनु भएको छ। अझैले मिलाउनुहोस् त, अझै। कतिले बी बेसिक भनिराख्नु भएको छ है। ल रिजनजीले डी भन्नुभएको छ। पहिला यसको अर्थ बुझ्नुहोस् है, के भनिरहेको छ। तपाईँहरूलाई मैले हिजो एउटा कुरा भनेको थिएँ, याद छ कि हाम्रो ट्राफिक क्यापासिटी होइन, ट्राफिक क्यापासिटी भनेको मैले के लेखाएको थिएँ याद छ कि कुनै पनि लेनमा, एउटा लेनमा अथवा कुनै रोडमा एउटा लेन छ, त्यो लेनमा होइन पर आवर भनेको प्रत्येक घन्टामा प्रत्येक आवर कतिवटा गाडी जान सक्छ, त्यसलाई के भनिन्थ्यो त? ट्राफिक क्यापासिटी भनिन्थ्यो। म्याक्सिमम है, म्याक्सिमम नम्बर अफ गाडी कति जान सक्छ होइन एउटा लेनमा होइन पर आवरमा एक घन्टामा कति जान्छ त्यसलाई भन्छ ट्राफिक क्यापासिटी। यो ट्राफिक क्यापासिटी तपाईँको हेर्नुहोस् है तीन किसिमको हुन्छ। ट्राफिक क्यापासिटीलाई मात्र हेर्नुभयो भने यो कति किसिमको त? तीन किसिमको। एउटा बेसिक क्यापासिटी है, के त बेसिक क्यापासिटी, ठिक छ। अर्को प्र्याक्टिकल क्यापासिटी, सरी यहाँ प्र्याक्टिकल लास्टमा, फर्स्टमा चाहिँ प्रोबेबल क्यापासिटी र 3 नम्बरमा प्र्याक्टिकल क्यापासिटी, ठिक छ, प्र्याक्टिकल क्यापासिटी। सुन्नुहोस् है, यो प्र्याक्टिकल क्यापासिटीलाई नै तपाईँहरूले अर्को नामले चिन्नुभयो होला, डिजाइन क्यापासिटी, डिजाइन क्यापासिटी पनि भनिन्छ है यसलाई। हिजो कसैले सोध्नु भएको थियो मलाई है, प्र्याक्टिकल क्यापासिटीलाई के भनिन्छ त? डिजाइन क्यापासिटी पनि भनिन्छ। अब सुन्नुहोस् है, यो तिनटैमा होइन तपाईँहरूले राम्रोसँग सुन्नु होला, यो बेसिक क्यापासिटी भन्नुहोस् अथवा थियोरेटिकल क्यापासिटी भन्नुहोस्, थियोरेटिकल क्यापासिटी अथवा म्याक्सिमम, एउटै कुरा छ है। यो बेसिक क्यापासिटीको अर्थ के कि मानौँ न तपाईँको कुनै बाटो छ, मैले के भन्दैछु रे, ट्राफिक क्यापासिटीको अर्थै छ कि maximum number of vehicle passing, त्यही भन्दैछु म, म्याक्सिमम नम्बर अफ भेहिकल। तर कस्तो कन्डिसनमा? अब यस्तो होला नि त, कुनै बेला यो बाटोमा भिरै भिर होला, जामै जाम होला होइन, कुनै बेला के होला, खाली नै खाली होला हो। भनेपछि के हो त तपाईँको यो मैले बेसिक क्यापासिटी भन्दैछु, यसको अर्थ के हो कि आइडियल केस, आइडियल कन्डिसनमा, यदि आइडियल कन्डिसन भनेपछि कस्तो हो भन्दाखेरि हाम्रो बाटो पुरै खाली, बाटो के छ पुरै खाली, त्यस्तो केसमा जब बाटो खाली छ त्यस्तो केसमा म्याक्सिमम कतिवटा गाडी जान सक्छ त्यसलाई के भनिन्छ त? बेसिक क्यापासिटी भनिन्छ है। त्यो बेला भन्छ थियोरिटिकल। आइडियल केसमा, आइडियल तर सोधिन्छ इक्जाममा, आइडियल ट्राफिक क्यापासिटीको अर्थ के? यसको अर्थ के बुझ्नुहुन्छ? बेसिक क्यापासिटी, ठिक छ है। त्यस्तै तपाईँको अब मानौँ न कि केही मात्रामा के होला, जाम साम होइन, यदि जामलाई तपाईँको बाटो हेर्नुभयो भने, प्र्याक्टिकली हेर्नु भने के हुन्छ, त्यहाँ केही जाम हुन्छ होइन, जसले तपाईँको बाटो छ भनौँ न, गाडी जान्छ साइडबाट के हुन्छ, अर्को गाडी जाला, अरू त्यसलाई त डिस्टर्बेन्स गर्छ नि त, केही न केही हिन्ड्रेन्स हुन्छ त्यहाँ होइन। भने चाहिँ केही जाम सामलाई कन्सिडर गरेर है जुन हाम्रो क्यापासिटी हुन्छ त्यसलाई के भन्छ हामीले? प्र्याक्टिकल क्यापासिटी, प्र्याक्टिकल क्यापासिटी है, जुन हामीले प्र्याक्टिकली हेर्छौँ। त्यसैले हामीले प्र्याक्टिकली मानेर त्यसलाई हामीले क्या डिजाइन क्यापासिटी पनि भन्छौँ, यसलाई डिजाइन क्यापासिटी पनि भन्छौँ, ठिक छ है। र बिचको न त आइडियल न हाम्रो प्र्याक्टिकल, बिचको अब तपाईँको त्यो के हुनसक्छ अर्को प्रोबेबल। प्रोबेबल भनेको तपाईँको, प्रोबेबल भनेको कुन बेलाको हेर्नुहुन्छ? प्रोबेबल तपाईँको यदि पुरै खाली छ त त्यो प्रोबेबल बेसिकसँग इक्वल हुन्छ होइन, त्यहाँ जाम छ त त्यो प्रोबेबल कोसँग हुन्छ, के अरे डिजाइनसँग इक्वल हुन्छ, ठिक छ। प्रोबेबल के भयो? बिचको भयो है। सबभन्दा बढी सोधिन्छ म्याक्सिमम क्यापासिटी कुन हो त? बेसिक, ठिक छ। सबभन्दा मिनिमम कुन हो त? प्र्याक्टिकल है। र डिजाइन क्यापासिटीको अर्थ कुन हो त? प्र्याक्टिकल, ठिक छ। ल भनेपछि यहाँ हेर्नु त क्वेसनमा के छ, क्वेसनमा के थियो हेर्नु त यहाँ कि हामीले के अनरिजनेबल होइन, केही मात्रामा डिलेलाई पनि कन्सिडर गरेछौँ होइन, केही मात्रामा डिलेलाई कन्सिडर गर्नुभयो थोरै है, ठिक छ। ल एन्सर भन्नुहोस्, एन्सर भन्नुहोस् मलाई। अब मैले यति भनिदिएँ, यति भनिदिए के हुन्छ एन्सर? के हुन्छ अब भन्नुहोस्? ए हुन्छ एन्सर है, ए प्र्याक्टिकल हुन्छ, ठिक छ। ल अब सबैले मिलाउनु भयो है। हिजो कसले सोध्नु भएको थियो मलाई क्वेसनहरू, त्यो गराइदिएको, ठिक छ। ल अब अर्को जाम, अर्को क्वेसन, अर्को छ तपाईँको calculate the theoretical capacity P of a traffic lane, of a traffic lane with one way traffic flow, with one way traffic flow for the given data. One, traffic flow at a stream speed, at a stream speed 40 kilometer per hour. त्यस्तै अर्को average center to center spacing of vehicle 12.8 meter, ठिक छ। यस्तो छ भने है, ठिक छ है, राम्रोसँग हेर्नुहोस् त, traffic flow at stream speed 40 kilometer per hour दिएको छ र average center to center spacing कति दिएको छ? 12.8 दिएको छ भने तपाईँको थियोरिटिकल क्यापासिटी कति हुन्छ है? अप्सन लेख्नुहोस्, अप्सन लेख्नुहोस् त। ए 312.5 kilometer per hour per lane, ठिक। बी नम्बर 325 vehicle per hour per lane है। अर्को सी तपाईँको 3.125 vehicle per hour per lane हैन। डी 31.25 vehicle per hour per lane है। ननिकाल्नुहोस् त, एन्सर भन्नुहोस् है। कतिले के भन्नुभएको छ? कसैले सी र कसैले बी भनिराख्नु भएको छ है। दिपा पनेरुज्यूको ठिक छ, दिपा पनेरुज्यू एकदमै सही भन्नुभएको छ, हजुरको ठिक छ है, ठिक छ। कसैले ए भन्नुभएको छ, कसैले भी सी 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 भनिराख्नु भएको छ। ल अब मानौँ है, तपाईँको म सिम्पल भाषामा भन्छु, यहाँ हेर्नु त। मानौँ तपाईँको जब क्वेसनमा हेर्नु, क्वेसनमा के भनेको छ, क्वेसनमा के भनेको छ अरे तपाईँको थियोरेटिकल क्यापासिटी। यसको अर्थ के हो? आइडियल कन्डिसनमा हो, आइडियल कन्डिसनमा जहाँ कि तपाईँको कुनै पनि तपाईँको के छ, ट्राफिक जाम सामको आइडियल केस छ। आइडियल केसमा कति क्यापासिटी हुन्छ सोधेको छ हैन। भनेपछि के हो, रोड खाली छ हो कि नै? रोड के छ, खाली छ, यो रोड छ। अब यो रोडमा मानौँ न गाडीहरू गइरहेछ, मानौँ न यो कतिको छ, 1 किलोमिटर, 1 किलोमिटर गाडी होला, 1 किलोमिटरको बाटो होला। अब 1 किलोमिटर बाटोमा कतिवटा गाडी होला होइन, त्यसमा त के होला, स्पेसिङ केही न केही हामी होइन, गाडी छ त गाडीको बिचमा त के हुन्छ, हामीले केही स्पेसिङ होइन, यो स्पेसिङ छोड्छौँ हो। हामीले गाडीको बिचमा स्पेसिङ भएन भने त तपाईँको के हुन्छ, ठक्कर लाग्छ नि त हो। त्यही भएर केही स्पेसिङहरू छोडेर राख्छौँ गाडीको, ठिक छ नि है। अब मलाई भन्नुहोस्, मलाई यदि यो गाडी मानौँ कुनै भेहिकल, यो भेहिकलहरूको स्पिड हेर्नुभयो भने कति छ, भी स्पिड छ, स्पिड छ यो है, भी स्पिडले गाडी गइरहेछ, कतिले स्पिड कति छ त, गाडी भीले गइरहेछ किलोमिटर पर आवरले है, ठिक छ, भी स्पिडले गाडी गइरहेछ भनेपछि तपाईँको प्रत्येक होइन, प्रत्येक आवरमा कतिवटा गाडी जान्छ त, हेर्नु त, स्पिड भी छ, कति कति स्पेसिङ छ, यस हो। भनेपछि क्यापासिटी भनेको के होला, क्यापासिटी भनेको त velocity by spacing, velocity by spacing, V by S होला, ठिक छ, भी बाई यस हो कि नै, भी बाई यस होला। अब मान्नुहोस् भी तपाईँको के छ, भी छ किलोमिटर पर आवरमा, भी छ किलोमिटर पर आवरमा, र स्पेसिङलाई मानौँ, जुन स्पेसिङ दिइराख्नु भएको छ यो स्पेसिङ केमा छ, स्पेसिङ तपाईँको मिटरमा छ हो। भनेपछि त्यो स्पेसिङ मिटरलाई हामीले किलोमिटरलाई के गर्नुपर्छ, हजारले डिभाइड गर्नुपर्छ हो। भनेपछि के हुन्छ हेर्नु त, भी बाई यसलाई हजारले डिभाइड गर्नु बल्ल के जान्छ, यो किलोमिटर जान्छ भने के हुन्छ, मेरो हजार माथि गयो, के फर्मुला हो, 1000 इन्टु भी बाई यस, फर्मुला आयो आएन, 1000 इन्टु भी बाई यस, ठिक छ। ल यो फर्मुलामा हालिदिनुहोस्, फर्मुलामा हालिदिनुहोस् त अब है, अब हालिदिनुहोस् त के हुन्छ तपाईँको फर्मुला के छ, 1000 इन्टु 40, ठिक छ, 1000 इन्टु 40 डिभाइड बाई 12.8 दिएको छ होइन, गरेर राख्नुहोस् कति हुन्छ एन्सर, 325 एन्सर आउँछ। भयो, बुझे भन्नुभयो है, ठिक छ, बुझ्नुभयो होला। अब हिजो धेरैजनाले सोधिराख्नु भएको थियो, मैले भनेको थिएँ हिजो भोलि आएपछि भोलि तपाईँहरूको सबै क्वेसनको सल्भ हुन्छ भनेको थिएँ होइन, यो भोलि आज आएको छ है। अब हेर्नु होला, सार्नु छिटो है। तपाईँहरूले राजेशजी कति ढिलो हो, अलिक छिटो लेख्नुहोस् न है, छिटो लेख्नुहोस् त। बुझ्नेले थम्सअप गर्नुहोस्, बुझ्नेले थम्सअप गर्नुहोस् त है। ल ल है, भयो है, लगभग सबैले थम्सअप गर्नु भएको छ। ल ठिक छ।
ल, अब अगाडि हामी बढौँ, अब हामी अगाडि बढौँ, अब हामी अगाडि बढौँ। क्वेसन छ एक दुईटा अझै कहाँ गयो? एकजनाले क्लासमा गरिदिनु भनेर क्वेसन पठाएको थियो। ल, लेख्नुहोस् है क्वेसनहरू। क्वेसन है, the composite masonry include है, A walls of brick and facing in stones है। यो कृष्णजीको क्वेसनहरू छन् है। अब यति धेरै क्वेसन त क्लासमा गराउन मिल्दैन, म तपाईँको पर्सनली पनि गरिदिन्छु। यहाँ सक्ने त्यति गरौँ है, यहाँ जति सक्ने त्यति गरौँ। Stone and facing in bricks, यो सबलाई काम लाग्ने क्वेसन छ। Both A and B. D neither A nor B. ल एन्सर लेख्नुहोस् त, भन्नुहोस् है। The composite masonry include wall of brick and facing in stone. B wall of stone and facing in brick, both A and B. Answer लेख्नुहोस् है। ल है, दिपा पनेरीज्यूको एकदमै एक्ज्याक्ट मिलिरहेछ, अघिको पनि मिलाउनु भएको थियो, यो पनि मिलाउनु भएको थियो। ल, धेरै खुसीको कुरा हो, ठिक छ, यो पनि मिलाउनु भएको छ। ओ रिजनजी भन्नुहोस् यसको एन्सर। रिजनजी कहाँ हुनुहुन्छ? एन्सर भन्नुहोस् यसको, तपाईँमा त मेरो ध्यान छ धेरै, भन्नुहोस् भन्नुहोस्। कृष्णजीले डी हो कि भनिराख्नु भएको छ, उहाँ कृष्णजीले नै क्वेसन दिनुभएको थियो है। ल यहाँ हेरौँ है, अब तपाईँहरूको के छ नि, हामीले तपाईँहरूले मेसनरी पढ्ने बेलामा के के पढ्नु भएको छ? एउटा पढ्नु भएको छ स्टोन मेसनरी हो, अर्को पढ्नु भएको छ ब्रिक मेसनरी हो कि नै? एउटा स्टोन पढ्नु भएको छ, अर्को ब्रिक मेसनरी पढ्नु भएको छ, यति पढ्नु भएको छ, ठिक छ। अर्को सुन्नुहोस् है, अर्को हुन्छ कम्पोजिट मेसनरी। के हुन्छ? कम्पोजिट मेसनरी, ठिक छ। मेसनरीको अर्थ थाहा होला नि होइन? मेसनरीको अर्थ इँटालाई, सुन्नु है, इँटालाई होइन तपाईँले वाल लगाउनुहुन्छ नि मोटारसँग जोडेर, अथवा स्टोन होइन ढुङ्गाको वाल लगाउनुहुन्छ नि, त्यसलाई भन्छ मेसनरी वर्क के, ठिक छ। अब सुनौँ, तपाईँको स्टोन ब्रिक कम्पोजिट, ठिक छ। अब सुनौँ यहाँ तपाईँको यो ब्रिक मात्र छ भने त्यसलाई भन्छ ब्रिक मेसनरी, स्टोनको वाल लगाउनु त्यसलाई स्टोन मेसनरी भनिन्छ। भने कम्पोजिटमा के छ भन्दाखेरि तपाईँले ब्रिक र स्टोन मिलाएर अथवा कङ्क्रिट र ब्रिक अथवा कङ्क्रिट र स्टोन मिलाएर जुन बनाउँछौँ त्यसलाई के भन्छ? कम्पोजिट। भनेपछि दुई वा दुईभन्दा बढी मेटेरियल युज गरेर बनाइएको है, दुई वा दुईभन्दा बढी युज गरेर बनाइएको जुन वाल हुन्छ, मेसनरी छ, त्यसलाई के भनिन्छ? कम्पोजिट भनिन्छ, सिम्पल भाषामा भन्नुभयो भने। अब सुनौँ है, यहाँ तपाईँको के छ, मानौँ न एउटा वाल बनाइराख्नु भएको छ। वालमा तपाईँले के गर्नु, सुरुमा ब्रिकको वाल होइन, ब्रिक राख्नुहोस् होइन, मात्र के छ ब्रिक राख्नुहोस्, ब्रिक राख्नुहोस् र ब्रिक राखिदिने भित्रबाट, अनि बाहिरबाट के गर्ने वाल के अरे स्टोन लगाइदिने ताकि राम्रो देखियोस् होइन। कतिले के गर्छ, भित्र स्टोन हाल्छ अनि बाहिर के हुन्छ के अरे इँटा राख्छ, त्यस्तो नि हुनसक्छ। अर्को के हुनसक्छ भन्दाखेरि भित्र ब्रिक राख्ने र बाहिर स्टोन राख्ने, त्यसो पनि हुनसक्छ है। भनेपछि के हो, दुइटै हुनसक्छ, भित्र स्टोन राखेर बाहिर ब्रिक पनि राख्न मिल्यो, भित्र ब्रिक राखेर बाहिर स्टोन पनि हाल्न मिल्यो, हैन? हो त्यस्तो मेसनरीलाई के भन्छ? कम्पोजिट मेसनरी भनिन्छ। भनेपछि के भयो? बोथ हुन सक्छ एन्सर है, बोथ हुन्छ एन्सर। ठिक छ, ठिक छ। ल अब हामी कोर्सतिर लागौँ, हाम्रो कोर्सतिर लागौँ। तपाईँहरूले हिजोसम्म क्याम्बरहरू सकाउनु भयो हैन, क्याम्बर सकाउनु भयो है, क्याम्बर। अब हामी कहाँ थियौँ रे? क्याम्बर सकाएको थियौँ, क्याम्बर सकाएको थियौँ, अर्को सुपर एलिभेसन सकाएको थियौँ, सुपर एलिभेसन। यो दुईटामा कोही केही क्वेसन तपाईँ भन्दा हुन्छ अहिले, ल भन्नुहोस् है, क्याम्बर र सुपर एलिभेसनमा केही प्रश्न तपाईँ सोद्धा हुन्छ, ल सोध्नुहोस् है। 2 मिनट तपाईँहरूलाई टाइम दिएँ मैले, अनि म अगाडि बढ्छु। सोधिहाल्नुहोस्, क्वेसन सोधिहाल्नुहोस् है, सोधिहाल्नुहोस् क्वेसन। बिट्युमिनस रोडको, hello, value of F, value of F म पनि भनिदिन्छु, तपाईँ भनिदिन्छु है। म्याक्सिमम त्यो पनि भन्छु। Camber should never be less than 50% grade, त्यो पनि भनिदिन्छु, ल सब भनिदिन्छु। ल अब मैले तपाईँहरूको क्वेसन हेरिसकेँ होइन, तपाईँहरूको क्वेसन मैले हेरिसकेँ, अब म क्वेसन गर्छु है। हिल रोडमा सुपर एलिभेसन इनरमा गरिन्छ कि आउटरमा गरिन्छ होइन? सुपर एलिभेसन भनेको जहिले पनि के हुन्छ? आउटर एजमा गरिन्छ है, आउटर एजमा गरिन्छ जहिले पनि, ठिक छ। मिनिमम एङ्गल अफ क्रसिङ सोध्नुभयो, मिनिमम एङ्गल अफ क्रसिङ भनेको तपाईँले 45 लगाउनु होला। मिनिमम एङ्गल अफ क्रसिङ जसले सोध्नु भएको छ उहाँले 45 लगाउनु होला है। ल अब सुन्नु यहाँ तपाईँहरूले है, हामीले यो गर्ने क्याम्बर गरेका थियौँ। क्याम्बरमा एकजना के सोध्नु भएको अहिले भर्खर सोध्नु मलाई कि सर नेगेटिभ क्याम्बर भनेको के हो, नेगेटिभ क्याम्बर भनेको के हो सोध्नु भएको छ, ठिक छ। ल अहिले जब हामीले जेनरलीमा के पढ्यौँ रे, क्याम्बरको अर्थ के थियो रे कि साइडबाट बिचमा उठाएको भागलाई के भनिन्छ? क्याम्बर, स्लोप होइन, क्रस स्लोप, क्रस स्लोप भनेको कि बिचमा तपाईँले उठाउनु भनेको के हो? क्याम्बर हो होइन। बाटोमा स्लोप दिनु, बाटोको ट्रान्सभर्स डाइरेक्सनमा स्लोप दिनु भनेको के हो? क्याम्बर हो। जेनरलमा यो पढ्नुभयो हो, ठिक छ। तपाईँलाई सोधिन्छ नेगेटिभ क्याम्बर, इक्जाममा नेगेटिभ क्याम्बर सोधिन्छ। यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि यदि तपाईँको होइन दुवै साइडबाट, यताबाट बाटोको एज छ, बाटोको एज यो छ हो, यसलाई तपाईँले डाउन गर्नु, बिचको भागलाई के गर्नुहोस्? डाउन, ठिक छ। यसलाई के भन्छ? Negative camber. अरू बेलामा के गर्नुभएको थियो? बिचमा उठाउनु भएको थियो भने त्यहाँ क्याम्बर भनिन्थ्यो होइन। बिचमा यदि उठा स्लोप नेगेटिभ भयो नि, हेर्नु न तलतिर गयो होइन दुवै साइडबाट, त्यसलाई भन्छ नेगेटिभ क्याम्बर है। बुझ्नुभयो? ठिक छ। नेगेटिभ क्याम्बरको अर्थ त्यो हो है। यो सोध्नु भएको थियो कसैले। अर्को है, अर्को के सोध्नु भएको छ भन्दाखेरि तपाईँको एकजनाले सर कि के भन्छ अरे क्याम्बर होइन, camber should not be less than 50% of gradient भनेको अर्थ के हो भनेछ। त्यो भन्नुभयो होइन कसैले है। ल सुन्नुहोस् है, तपाईँ फेरि के भयो प्रिपेरिङ टु एक्सपोर्ट, सुन्नु है। अहिले ग्रेडियन्ट हामी पढेको छैनौँ तर पनि भनिदिन्छु सुन्नु है। तपाईँको ग्रेडियन्ट भनेको के हो? ग्रेडियन्टको अर्थ लङ्गिट्युडनल स्लोप, ठिक छ। तपाईँको बाटोको एलङमा यानि कि बाटो राइजिङ भइरहेछ कि फलिङ भइरहेछ होइन, बाटो राइजिङ हो कि फलिङ है, बाटो राइजिङ हो कि फलिङ, त्यो भनेको के हो? ग्रेडियन्ट हो है, के तपाईँको ग्रेडियन्ट हो, ठिक छ। तर तपाईँ के भन्छ ग्रेडियन्टको लागि जुन स्लोप दिनुहुन्छ नि, ग्रेडियन्टको लागि जुन स्लोप दिनुहुन्छ, मानव तपाईँले के दिनुभयो? 2%, 1%, 3% त्यसो दिनुभएको छ, ठिक छ।
मानौँ तपाईँको ग्रेडियन्ट 2% छ भने तपाईँको यसको हैन के भन्छ क्याम्बर नि, क्याम्बर त्यसको कम्तीमा आधी हुनुपर्छ भन्छ, कम्तीमा त्यसको आधी हुनपर्छ। त्यो भनेको 50%, 50 2% छ भने ग्रेडियन्ट कम्तीमा 1% हुनैपर्छ एटलिस्ट भनेको अर्थ त्यो भयो। जति ग्रेडियन्ट दिनु त्यसको 50% एटलिस्ट हुनुपर्छ, एटलिस्ट त्यो भनेको है। त्योभन्दा आधीभन्दा कम हुनै हुन्न क्याम्बर। ग्रेडियन्ट जति दिनुभयो, मानव तपाईँले बाटोको एलोङमा तपाईँले 4% स्लोप दिनुभएको छ भने त्यसको ट्रान्सभर्स डाइरेक्सनमा कम्तीमा 2% दिन पर्छ भनेको अर्थ है। एचपी जोशीजीको क्वेसन थियो, कसो थियो सायद है यो क्वेसन, यो पनि भयो, ठिक छ, यो पनि भयो। अब यो के भइरहेको, प्रिपेरिङ टु एक्सपोर्ट, यो कतिखेर सकिन्छ, ठिक छ। ल, युज अफ क्याम्बर, क्याम्बर भनेको मेनली भनेको हाम्रो जुन सर्फेसमा पानी पर्छ नि, त्यो पानीलाई साइड ड्रेनमा पठाउने हो के, ठिक छ, यो पनि भयो है। अब तपाईँको यो पनि भयो, ठिक छ। अब सुपर एलिभेसन जुन छ त्यो सुपर एलिभेसन हैन, सुपर एलिभेसन म्याक्सिमम कति र मिनिमम कति? हिजो तपाईँहरूले ई प्लस एफ बराबर भी स्क्वायर बाई 127 आर भनेर पढ्नुभयो है, यो पढ्नुभयो, ठिक छ। ई भनेको के रे? ई भनेको सुपर एलिभेसन, ई भनेको सुपर एलिभेसन, त्यस्तै एफ भनेको coefficient of friction, coefficient of friction. अब ध्यान दिनु होला तपाईँहरूले, कोफिसिएन्ट अफ फ्रिक्सन भन्ने बित्तिकै तपाईँहरू सिधै एन्सर नलगाइहाल्नु होला है। कोफिसिएन्ट अफ फ्रिक्सन भन्ने बित्तिकै तपाईँहरूले सिधै एउटा भैलो मैले अहिले भनिदिन्छु अनि ठ्याक्कै तपाईँले त्यो एन्सर नलगाइहाल्नु होला, किन है? अब सुनौँ, तपाईँहरूको कोफिसिएन्ट अफ फ्रिक्सन कहाँ कसो दिएको छ? हामीले लेटरल डाइरेक्सनमा बाटो मानौँ न यतातिर गएको होला लङ्गिट्युडनल होइन, बाटो तपाईँको त यसरी गएको होला, यसरी गइछ बाटो सिधातिर, सिधा गइ, यतातिरको फ्रिक्सन होइन है, अगाडितिरको फ्रिक्सन होइन, यतातिरको फ्रिक्सन, त्यसको ट्रान्सभर्स डाइरेक्सनको फ्रिक्सन भनेको दुईटा फ्रिक्सन छ, एउटा यतातिर एउटा अर्कोतिर भने तपाईँलाई सोधिन्छ इक्जाममा होइन, लेटरल डाइरेक्सनमा होइन, यहाँ हुने फर्मुलामा के त, यो फर्मुलामा हुने के हो त लेटरल डाइरेक्सनको फ्रिक्सन हो। यो हामी जेनरली 0.15 लिने गर्छौँ है, जेनरली 0.15 लिने गर्छौँ जेनरली, ठिक छ है, ठिक छ। ल भयो। नेगेटिभ क्याम्बर किन प्रोभाइड गरिन्छ सर भन्नुभएको छ। ल है, पहिला यो हेर्नुहोस् नि, भनिदिन्छु म त्यो पनि भनिदिन्छु, बुझ्नुभयो? अब नेगेटिभ क्याम्बर किन प्रोभाइड गरिन्छ त है, तपाईँहरूले हेर्नु होला कहिलेकाहीँ बाटोमा बाटोको बिच भएर नाला बनाएको हुन्छ हो, तपाईँहरूले बिचबाट है, बिच नाला बिचमै हुन्छ नि कहिलेकाहीँ हेर्नु होला, साइडमा नभएर बिचमै नाला बनाउँछ आजभोलि है। अब बिचमा नाला छ भने त तपाईँको साइड होइन अन्डरग्राउन्ड नाला हुन्छ नि त है, अन्डरग्राउन्ड नाला त बिच बिचमा प्वाल दिएको हुन्छ पानी छिर्नलाई बाटोमा, हेर्नु होला कतै भने त्यही भएर के हुन्छ, यसरी पानी यहाँबाट यताको पानी यतै आओस्, यताको पानी यतै जाओस्, अनि यहाँ प्वाल दिएको त्यसबाट पानी भित्रको नालामा जान्छ, त्यो भएर दिएको हुन्छ है, ठिक छ, ठिक छ नि है। ल अब यो भयो, अब लेख्नुहोस् है। अब हिजोको क्लासको हामीले कन्टिन्यू गरौँ। अब तपाईँको सुपर एलिभेसन हेर्नुभयो, अब आउँछ maximum and minimum super elevation, minimum super elevation, minimum super elevation है, म्याक्सिमम एन्ड सुपर एलिभेसन, ठिक छ। ल यो लेख्नुभयो, सुन्नु है, भयो यो। अब हेरौँ तपाईँको maximum and minimum super elevation भन्ने बित्तिकै पहिला हामी म्याक्सिमम लेखौँ त, म्याक्सिमम है, म्याक्सिमम म्याक्सिमम अब तपाईँले तराईमा है, तराईमा हो कि पहाडमा हो त्यसअनुसार यदि तराई छ हैन, तराई अथवा plain and rolling terrain, plain and rolling terrain भन्यो भने म्याक्सिमम तपाईँले 7% सम्म सुपर एलिभेसन दिन पाउनुहुन्छ। ठिक छ, भयो। अर्को जहाँ तपाईँको हैन स्नो खस्छ, असिना खस्छ त्यो ठाउँमा इन स्नो बाउन्ड रिजन है, स्नो बाउन्ड रिजन भन्यो भने ठिक छ, इन स्नो बाउन्ड रिजन त्यो भन्यो प्लेन अथवा रोलिङ र प्लेनमै, प्लेनकै अथवा रोलिङकै भन्यो भने त्यहाँ पनि 7% प्लेन टेरेनमै भयो भने 7%। अब हिली रिजन भन्ने बित्तिकै, 10% लेख्नु होला आँखा चिम्लेर है। ठिक छ, ठिक छ नि। ल अब लेखौँ है, तपाईँको मिनिमम भन्ने बित्तिकै जति तपाईँको क्याम्बर छ नि, क्याम्बर 2% छ भने 2%, 3%, 3%, जति क्याम्बर छ एटलिस्ट त्यति चाहिँ सुपर एलिभेसन हुनु पर्यो। मिनिमम भन्ने बित्तिकै एटलिस्ट कति, एटलिस्ट क्याम्बर जतिको, जति क्याम्बर छ नि त्यो जतिको हुनै पर्यो कम्तीमा भनेको, जति क्याम्बर प्रोभाइड गर्छौँ त्यति हुनै पर्यो है। अब एकजनाले एफ बराबर 0.35 देखि 0.4 हुन्छ है। भाइ सुन्नुहोस् है, अब साथी हुनुहुन्छ है, सुन्नुहोस् है राम्रोसँग। तपाईँहरूलाई मैले अघि ध्यान मैले दिइरहेको छु, एकदमै फोकस गर्नु कुरा। मैले के भनेको भर्खरै, यो जुन एफ छ, यो एफ कुन एफ छ? तपाईँको लेटरल डाइरेक्सनको एफ हो भन्दैछु म। लेटरल डाइरेक्सनको एफ हो। लेटरल डाइरेक्सनको एफ 0.15 हुन्छ, बारम्बार भनिराख्न नपरोस्। लेटरल डाइरेक्सनको एफ हो तपाईँको सिधै है। जब लङ्गिट्युडनल भन्छ नि बल्ल हुन्छ, जब लङ्गिट्युडनल हुन्छ, सुन्नु है, लङ्गिट्युडनल डाइरेक्सन भन्यो, लङ्गिट्युडनलमा मात्र तपाईँको के हुन्छ, लङ्गिट्युडनल एफमा मात्र 0.35 देखि 0.4 हुन्छ। जिद नगर्नुहोस् अनि नाम मान्छेलाई, अनि फेरि भन्नुहुन्छ सरले भन्नुभएको थिएन भनेर। राम्रो मान्छे जिद गर्नुहुन्न है साथी, ठिक छ है। ल भयो, यो लेख्नु होला। अब सुपर एलिभेसन हाम्रो यहीँ सकिन्छ है, सुपर एलिभेसन यहीँ सकिन्छ। स्लाइड गरौँ, स्लाइड गर्नु, ल स्लाइड गर्छु, ल स्लाइड गर्नु, हेर्नु है राम्रोसँग लेखिहाल्नुहोस् है। डिसएडभान्टेज अफ क्याम्बर छ कि नै रे? तपाईँले हिजो क्लास छुटाउनु भएको छ, हिजो क्लास हेरिहाल्नु, हिजो मैले भनिदिएको थिएँ डिसएडभान्टेज अफ एक्सेस क्याम्बर भन्दै हिजो भनिदिएको थिएँ मैले, ठिक छ, भयो, राम्रोसँग हेर्नु हाल्नु होला है। अब भयो, लेख्नुभयो? ल अब हामी अर्को टपिकमा जान्छौँ जसको नाम छ एक्स्ट्रा वाइडनिङ। एक्स्ट्रा वाइडनिङ है। तपाईँ एउटा ध्यान दिनु होला है, यदि यति हेर्नुहोस् है, यदि तपाईँको कुनै सर्कुलर पाथमा हैन, बाटो के छ, यस्तो बाटो सर्कुलर पाथमा घुम्नु भएको छ हैन, कर्भ छ भने, यस्तो यदि कर्भ छ भने तपाईँले हेर्नु होला के हुन्छ भन्दाखेरि यदि कुनै ड्राइभर छ भने त्यसले के गर्छ, सकेसम्म हैन अलिक कात हैन त्यो किनारा भएर जान खोज्छ सकेसम्म। जुन ड्राइभर हुन्छ नि त्यतिखेर हातले थकथकाउँछ अनि के भन्छ थरथराउँदै साइड भएर हैन अलि बाटोको छेउ भएर जान खोज्छ नि त हैन, हेर्नु होला, हो कि नै? अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँले यदि गाडी मानौँ न कुनै गाडी तपाईँको यस्तो छ हो, गाडी जान्छ भने हेर्नु होला, तपाईँको जुन अगाडिको गाडी छ नि, अगाडिको चक्का यहाँ गयो भने यो पाथ लिन्छ, अगाडिको चक्का यो जान्छ पछाडिको यहाँ हुन्छ, अगाडिको यहाँ छ भने पछाडिको यहाँ हुन्छ हैन। स्ट्रेट बाटोमा हेर्नुभयो भने सिधा, यदि सिधा बाटो छ भने अगाडिको चक्का र पछाडिको चक्का के हुन्छ, एउटै लाइनमा जान्छ हो। तर यदि कर्भ छ भने हेर्नु होला, अगाडिको चक्का यहाँ छ भने पछाडिको चक्का यहाँ हुन्छ, एउटा लाइनमा हुँदैन के हो। हो त एउटा लाइनमा नहुनेलाई के भनिन्छ त? अफ ट्र्याकिङ भनिन्छ। OFFTRACKING, off tracking है। लेख्नुहोस् त, लेख्नुहोस् त। When vehicle moves in a हैन curve अथवा in a circular path, in a curve लेख न, curve, the है front wheel अथवा the rear wheel does not follow the same path of the front wheel हैन, front wheel. This is called के? Off tracking. के भनिन्छ त? Off tracking. एक्जाममा सोध्छ है अब्जेक्टिभमा, अफ ट्र्याकिङ भनेको के हो भनेर। ल ठिक छ। When a vehicle moves in a curve, the rear wheel does not follow the same, does not follow same नलेख्नुहोस् न, सेम लेख्नु पर्दैन, लेखे पनि हुन्छ ल। Same path of the front wheel, this is called off tracking. के भनेको हो भनेर, के भनेछ भन्दाखेरि मानौँ न कि यदि बाटो यस्तो छ, यस्तो गइरह भने यदि तपाईँको मानौँ न चक्का जुन गाडी छ, गाडीको हैन, गाडीको चक्का यो होला एउटा, अर्को यो होला, एउटा यो होला, अर्को यो होला हैन। यदि त्यस्तो गइरह भने ठिक छ, यदि यस्तो गइरहेछ हैन, अगाडि चक्का दुईटा छ, यहाँ चक्का दुईटा छ हैन, यदि गाडी यस्तो गइरहेछ भने हेर्नु होला है, यदि अगाडिको दुईटा चक्का, अगाडिको चक्का यहाँ छ भने, यहाँ छ, यो भएर आउँछ भने पछाडिको चक्का यहाँ होला, एउटा यहाँ एउटा यहाँ, यसको भन्दा भित्र यो भित्र हुन्छ, अलि यो भित्र हुन्छ, भनेपछि सेम यो लाइनमा आउनु पर्ने हो नि त, जुन लाइन भएर यो अगाडि यो आयो त्यही लाइन भएर यो पनि आउनु पर्ने थियो, तर आउँदैन हो। त्यो जुन एक लाइनमा आउँदैन नि भनेको के हो, यति हेर्नु त, यति स्पेस के भयो एक्स्ट्रा चाहियो यसलाई हैन, किनभने हेर्नु न यो छ यति स्पेस हाम्रो के हो यता भित्र आइसक्यो नि त, हो कि नै, भनेपछि एक्स्ट्रा स्पेस यसलाई चाहियो ठिक छ। केले गर्दा त? अफ ट्रेकिङले गर्दा। अफ ट्रेकिङले गर्दा के हो, यसलाई एक्स्ट्रा स्पेस कर्भ पाथमा घुम्नलाई एक्स्ट्रा स्पेस चाहियो। एउटा त यो भयो। अर्को के हो त, अर्को के छ कि जहिले पनि जुन ड्राइभर हुन्छ हेर्नु होला, त्यो जहिले हाम्रो इच्छा के हुन्छ, साइड साइड भएर कर्भ पाथ छ भने अलिक साइडबाट घुमाउन खोज्छ हो नि। त्यो भनेपछि के हो त, दुईटा कुराले गर्दा है, दुईटा कुराले गर्दा, एउटा त के छ कि अफ ट्रेकिङले गर्दा एउटा चाहियो हैन, अफ ट्रेकिङले गर्दा अलि एक्स्ट्रा हामीले चौडाइ बढाउनु पर्यो, एक्स्ट्रा चौडाइ कर्भमा बढाउनु पर्यो त्यो। अर्को के कि तपाईँको मान्छेको जुन ड्राइभर छ त्यसको मेन्टालिटी जुन छ नि त्यसको पनि के हुन्छ, हामी अलिक के अरे किनारा भएर एज भएर जाऊँ हैन, त्यसले गर्दा भने के हो, दुई खालको हामीले एक्स्ट्रा विड्थ प्रोभाइड गर्न पर्छ कर्भमा हैन, ठिक छ। के अरे कर्भमा हामीले एक्स्ट्रा विड्थ प्रोभाइड गर्नुलाई नै के भन्छ, एक्स्ट्रा वाइडनिङ भन्छौँ। र केले गर्दा हो त, दुई कारणले, एउटा अफ ट्रेकिङले गर्दा, अर्को के हो त्यो ड्राइभरको मनोवैज्ञानिक पनि त्यस्तै हुन्छ कि साइड साइडबाट लाम भनेर, त्यो भएर दुई खालको एक्स्ट्रा वाइडनिङ हुन्छ। एउटा त के हुन्छ, एउटा हुन्छ मेकेनिकल वाइडनिङ भन्छ, के त मेकेनिकल वाइडनिङ, ठिक छ। अर्को हुन्छ साइकोलोजिकल, साइकोलोजिकल, ठिक छ, साइकोलोजिकल वाइडनिङ हो, साइकोलोजिकल वाइडनिङ। अब मेकेनिकल वाइडनिङ के ले गर्दा त, जुन अफ ट्रेकिङको लागि, जुन एक्स्ट्रा विड्थ चाहियो थियो यो भनेको मेकानिकल वाइडनिङ भयो। र जुन साइकोलोजी ड्राइभरको मनोवैज्ञानिकले गर्दा जुन चाहिएको छ त्यसलाई के भन्छ? साइकोलोजिकल वाइडनिङ भनिन्छ। ठिक छ। अब सुनौँ है, मेकानिकल वाइडनिङको फर्मुला तपाईँले सिधा घोक्नुहोस् है। तपाईँको NL square by 2R हुन्छ। ठिक छ, NL square by 2R हुन्छ। त्यस्तै तपाईँको यो के हुन्छ त? V by 9.5 root R। अस्तिको गण्डकी प्रदेशमा तपाईँको यो फर्मुला सोधेको थियो के, साइकोलोजिकल वाइडनिङ कति दिनुपर्छ त के त? V by 9.5 root R। ठिक छ हो। अब हेर्नुहोस् है, यन के हो, यल के हो, आर के हो, हैन? यन भनेको के हो त? Number of lane, number of lane. जतिवटा लेन छ त्यो प्रत्येक लेनको लागि के हो? एक्स्ट्रा विड्थ दिन पर्यो है। त्यस्तै यल भनेको के हो? यल भनेको सुन्नुहोस् है, यहाँ जुन मैले देखाएको छु नि यो भेहिकलको यहाँ देखु न, यहाँदेखि बेसको अगाडिदेखि अगाडिको चक्कादेखि लिएर पछाडिको चक्कासम्म जुन दूरी छ नि है, अगाडिको चक्कादेखि लिएर पछाडिको चक्कासम्म जुन दूरी छ त्यो दूरीलाई के भनिन्छ त? त्यो दूरीलाई के भनिन्छ? मानौँ न यो तपाईँको चक्का, एउटा चक्का यहाँ लागेको छ, यहाँ एउटा लागेको छ, एउटा यहाँ लागेको छ, यो दूरी के हो त? यल। ठिक छ। त्यस्तै तपाईँको यहाँ थियो, अब यहाँ आइसक्यो, यो यहाँ छ, यो यहाँ छ, यो यहाँ छ, यो यहाँ छ। ठिक छ। यो दूरी नै के हो त? यल हो है। ठिक छ। लेन्थ, ठिक। NL square by 2R, R भनेको के हो त? रेडियस है, length of wheel base, length of wheel base. त्यस्तै आर भनेको radius, radius of curve, radius of curve. ठिक छ। यहाँ भी भनेको भेलोसिटी, के त? भी भनेको velocity, velocity in kilometre per hour. R भनेको रेडियसै भइहाल्यो है। लेख्नुहोस् है, ल बुझ्ने थम्सअप गर्नुहोस्। ल सबैले भिडियो खोल्ने यहाँ, सबैले, सबै सुतेको त होइन नि, हेर्नु त, हेरौँ त भिडियो, सुतेको त होइन नि कसैले? ल सबै, ल है, रिजन यादवज्यू, जितेन्द्र यादवज्यू, सरस्वती चौधरीज्यू, सुशान्त शर्माज्यू, ठिक छ, भरतजङ थापाज्यू, धीरेन बोगतीज्यू है, खुमा केसीज्यू। ल है, खुमा केसीज्यूले जहिले नि फेसबुकमा एन्सर दिइराख्नुहुन्छ, म हेरिराखेको हुन्छु कहिलेकाहीँ कमेन्टहरू। ठिक छ। उहाँ परीक्षा रावलज्यू, ठिक छ। ल है, ठिक छ। ल है, बुझिराख्नुहोस् है। ल भयो यो है यहाँ, ठिक छ। अब तपाईँलाई यहाँ सोधिन्छ है, यहाँबाट सोधिन्छ तपाईँलाई, यहाँ इक्जाममा सोधिन्छ एक्स्ट्रा वाइडनिङ के केमा डिपेन्ड गर्छ त? यहाँ यहीँबाट बनाउन सक्नुहुन्छ, हेर्नु त, के केमा डिपेन्ड गर्छ त? एउटा त यल भयो, लेन्थ अफ व्हिल बेस, गाडीको लम्बाइ कति छ त्यसमा, होइन? यल भनेको के हो? Length of wheel base. अर्को के हो त? अर्को हेर्नु त, रेडियस अफ कर्वेचर, कति जुन कर्भ छ मेरो, कतिको कर्भ छ, रेडियस कति छ त्यसमा डिपेन्ड गर्ने भयो, होइन र? अर्को के हो? साइकोलोजिकल फ्याक्टर हो कि नै, त्यसको साइकोलोजिकल फ्याक्टर कति हो त्यसमा डिपेन्ड गर्ने भयो है। कुन वाइडनिङ कुन साइडमा प्रोभाइड गरिन्छ भनिदिनु सर रे, अहिले आउँदैछ नि, किन आत्या हो है, नआत्तिनुहोस्, म आउँदैछु नि त्यहाँ, त्यति आत्न हुन्छ, आत्ने नआत्नुहोस् न है, आउँदैछौँ हामी, आउँदैछौँ है। ल ठिक छ है। ल यहाँ हेर्नुहोस्, एक्स्ट्रा वाइडनिङ र सुपर एलिभेसनमा के डिफरेन्स छ अरे? लौ सुपर एलिभेसन भनेको के हो? हाइट बढाउने हो क्या त्यसको, तपाईँको जुन बाटोको हेर्नु है, कहिले काहीँ यहाँ हेर्नु त राम्रोसँग, बाटोको थिकनेस यहाँ हेर्नु, बाटो यो छ, बाटोको थिकनेस यदि तपाईँको यहाँ मानौँ न कति छ भने 60 सेन्टीको थिकनेस छ भने, अनि यो सर्कुलर पाथमा पनि के हेर्नु होला, एकातिर बढाइएको हुन्छ थिकनेस, यता जुन थिकनेस बढाइयो नि, यसको रेस्पेक्टमा यो बढाइयो हैन, त्यो थिकनेस बढाउनु भनेको हाइट बढाउनु बाटोको, त्यसलाई भन्छ सुपर एलिभेसन। हाइट बढाउनेलाई भन्छ सुपर एलिभेसन भने त्यस्तै चौडाइ बढाउने, बाटोको चौडाइ बढाउने। सुन्नुहोस् है, यदि बाटो मानौँ न यस्तो छ कर्भ हेर्नु होला घरतिर तपाईँको बाटो यहाँ 3 मिटरको छ भने, यहाँ 4 मिटरको बाटो छ भने यहाँ अलिक बढी बढाइएको हुन्छ, यो लगभग 5 मिटर 6 मिटरको होला यहाँ हैन, यस्तो अलिक बढाइएको हुन्छ। भनेको यहाँदेखि यहाँ तपाईँको 4 मिटर भने यहाँ अलिक धेरै छ भनेको चौडाइ बढाएको, चौडाइ बढाउनु एक्स्ट्रा नाम के छ, एक्स्ट्रा वाइडनिङ, विड्थमा बढाउनु भनेको वाइडनिङ हो हैन। त्यसको विड्थ चौडाइ बढाउनु भनेको के हो, वाइडनिङ हो नि त, ठिक छ। विड्थ बढाउनु भनेको के भयो, वाइडनिङ भयो के। सुपर एलिभेसन र एक्स्ट्रा वाइडनिङको फरक त्यो, ठिक छ। अलि इमेजिन पनि गर्ने गर्नुहोस् अनि बल्ल बुझ्न अलि सजिलो हुन्छ, ठिक छ। अब सोधिदिन्छ तपाईँलाई इक्जाममा सोध्छ तपाईँलाई कि है, इक्जाममा सोध्छ कि कति तपाईँको जुन कर्भ छ नि, मानौँ न है, इक्जाममा के सोध्छ, यहाँबाट सोध्ने क्वेसनहरू हेर्नु कि कति रेडियस जुन छ नि, रेडियस मैले के भने कि कर्भ छ भने कर्भमा के दिने, कर्भमा तपाईँले के दिनुहुन्छ, एक्स्ट्रा वाइड विड्थ दिनुहुन्छ हो, त्यही भन्दैछु मैले, ठिक छ। एक्स्ट्रा विड्थ दिनुहुन्छ, त्यो एक्स्ट्रा विड्थ कतिको कर्भसम्म दिने, सुन्नुहोस् है, कि 300 भन्दा बढी यदि रेडियस छ भने, रेडियस तपाईँको 300 मिटर भन्दा बढी छ भने एक्स्ट्रा विड्थ नप्रोभाइड गर्ने, एक्स्ट्रा विड्थ जुन छ त्यो दिन पर्दैन। किनभने लगभग लगभग के छ 300 मिटर रेडियस हुनु भनेको के हो, लगभग यो बाट सिधै हुनु हो के, लगभग के छ सिधै जस्तो त हो नि, स्ट्रेट जस्तै हो। 300 मिटर भने ठुलो रेडियस भनेको के हो, बाटो लगभग लगभग के छ सिधा जस्तै छ है। साउन्ड आएन, आउँछ होला है, आइराख्यो होला, ठिक छ। इक्जाममा सोधिदिन्छ तपाईँलाई कि कति मिटर, यदि कति मिटर रेडियससम्म होइन हामी दिने, ठिक छ। 300 भन्दा बढी भयो भने हामीले नदिने, ठिक छ है। इक्जाममा सोधिन्छ हो। ल यदि मानौँ, यदि तपाईँको सुन्नु है यहाँ, यदि तपाईँको मानौँ न के छ रेडियस तपाईँको 60देखि 300 मिटरसम्म छ। रेडियस कति छ, 60देखि 300 मिटर है, 60देखि 300 मिटर छ भने तपाईँले के दिनु होला हैन, सोधिन्छ कि अब तपाईँले कहाँ प्रोभाइड गर्ने एक्स्ट्रा विड्थ। अब मैले के भन्दैछु सुन्नु यता, कि सर्कुलर पाथ छ हो, यो कर्भ पाथ छ, कर्भ हेर्ने यस्तो कर्भ पाथ छ भने ध्यान दिनु होला है। के हुन्छ हाम्रो, यसलाई भन्छ जतातिर घुम्नुहुन्छ नि यसलाई भन्छ इनर पार्ट, यसलाई भन्छ इनर, यसलाई भन्छ आउटर हो। बाटोलाई यसा यो साइडलाई भन्छ इनर भन्छ, यस्तो साइडलाई आउटर भनिन्छ। तपाईँलाई सोधिन्छ इक्जाममा कि इनर साइडतिर चौडाइ बढाउने कि यतातिर बढाउने, इक्जाममा त्यो सोध्छ, इनर कि आउटर है। इक्जाममा सोध्ने त्यो इनरमा प्रोभाइड गर्ने कि आउटरमा प्रोभाइड गर्ने, ठिक छ। क्वेसन त्यहाँबाट त्यो आउँछ, सुन्नु है तपाईँहरूको। यदि 60देखि 300 मिटर अथवा भनिदियो तराई रिजनमा है, अथवा नर्मल कर्भ छ अथवा तराई रिजन छ भने त्यस्तो अवस्थामा छ भने तपाईँले हैन जम्मा मानौँ न जम्मा बढाउनु पर्नेछ, मानौँ 2 मिटर बढाउनु पर्नेछ भने 1 मिटर भित्र पनि बढाइदिने, 1 मिटर बाहिर पनि बढाइदिने, आधी आधी, आधी यता र आधी उता, अलिकति यहाँ बढाइदिने यतातिर, अर्को थोरै यहाँ पनि बढाइदिने, ठिक छ, आधा आधा है। भनेपछि के हो हैन, हाफ अफ लेखिहाल्नुहोस्, half of extra width is provided on inner and outer, ठिक छ। इनर साइडमा पनि प्रोभाइड गर्ने, आउटरमा पनि प्रोभाइड गर्ने, ठिक छ है। बुझ्नुभयो होला। अब सुन्नुहोस् है, यदि सिधै इक्जाममा सोधियो हिल्ली साइड, ठिक छ, हिल्ली साइड सोधियो, हिली साइड सोधियो एक्जाममा, सुन्नु है तपाईँहरूको। ल, अथवा यस्तो दियो, के दियो त? रेडियस तपाईँको के छ? रेडियस भनिदियो कि 30देखि 60 छ। राडियस कति छ? 30देखि 60 छ भने हामीले प्रोभाइड गर्दाखेरि मात्र भित्र साइडतिर फुल हैन, फुल विड्थ अथवा full extra width, full extra width is provided only on inner side, मात्र इनर साइडमा प्रोभाइड गर्नु होला, ठिक छ? मात्र है, ठिक छ, मात्र के गर्ने? इनर साइडमा प्रोभाइड गर्ने, अथवा अफ हिल रोड भने पनि अफ हिल रोड, ठिक छ है? बुझियो? बुझियो होला है, सबै बुझ्ने हुनुहुन्छ। ल, यो बुझ्नुभयो। त्यस्तै तपाईँको अब अर्को आउँछ, अर्को कि रेडियस यदि एकदमै कम छ, एकदमै थोरै, 20 देखि 30 हैन, 20 देखि 30 छ भने मिनिमम रेडियस नै के हो? 20 हो, ठिक छ। 20 देखि 30 छ भने है, 20 देखि 30 रेडियस छ, त्यस्तो अवस्था छ भने मात्र outside provided only on outside है, आउटर, ठिक छ। लेखिहाल्नुहोस्, लेख्नुभयो? ल, अब त्यस्तै तपाईँ एउटा कुरा मलाई भन्नुहोस् त है, कि एउटा वर्ड सुन्नु भएको छ, ट्रान्जिसन कर्भ भनेर सुन्नु भएको छ कहिले? ट्रान्जिसन कर्भ भनेर पढ्नु भएको होला सर्वेमा, पढ्नु भएको छ है सबैले, कि कहिले पनि हामीले डाइरेक्टै स्ट्रेट लाइन भनौँ न, स्ट्रेट लाइनबाट डाइरेक्टै तपाईँले कर्भमा यदि सर्कुलर पाथमा जानु पर्यो भने त के हुन्छ? गाह्रो हुन्छ नि त, हो। भनेपछि कहिले पनि सिधा स्ट्रेट लाइनमा गइरहेको थियौँ, स्ट्रेट लाइनबाट डाइरेक्टै तपाईँले कर्भमा जान सक्नुहुन्न के, हामीले डाइरेक्टै त्यस्तो बनाउँदैनौँ, ठिक छ है। रेडियस अफ कर्भ इनर साइडको लिने कि आउटर साइडको लिने भन्नुभएको छ? सेन्टरको लिने हो रेडियस है, सेन्टर रेडियस चाहिँ सेन्टर हो, ठिक छ, ठिक छ। ल सुन्नु है, यदि रेडियस सुन्नु है, रेडियस धेरै हुन्छ भने, रेडियस ठुलो छ भने तपाईँको त्यस्तो अवस्थामा हैन इनर र आउटरको लगभग लगभग इक्वल हुन्छ, किनभने 7-5 मिटर मात्र फरक हुन्छ हैन। यदि त्यस्तै सोध्यो भने तपाईँहरू आउटर लगाउनु होला, किनभने डेरिभेसन गर्दाखेरि हामी आउटर रेडियस राखेर डेरिभेसन गर्छौँ, त्यही भएर आउटर लिनु होला। रेडियस भन्ने बित्तिकै तपाईँहरू आउटर रेडियस सम्झनु होला। ल, हाम्रो डेरिभेसन गर्ने बेलामा आउटर लिएर गर्छौँ डेरिभेसन गर्दाखेरि यसको फर्मुलाहरू है, आउटर लिएर गर्नु होला है। ल अब तपाईँहरू ल है, अब सुनौँ यो, यता सुनिहाल्नुहोस् तपाईँको भयो। त्यस्तै अब के भन्छ ट्रान्जिसन कर्भ। ट्रान्जिसन कर्भ सुन्ने तपाईँले सुन्नुभयो होला सर्वेमा कि कुनै पनि स्ट्रेट पाथबाट सुन है, स्ट्रेट लाइनबाट डाइरेक्टै कर्भमा जान के हुन्छ? गाह्रो हुन्छ। त्यही भएर के गर्छौँ हामीले, यो स्ट्रेट लाइन र सर्कुलर कर्भको बिचमा एउटा अर्को कर्भ राख्छौँ। सर्कुलर कर्भ र साइकल के अरे सर्कुलर कर्भ र स्ट्रेट लाइनको बिचमा हामी एउटा अर्को कर्भ जेनेरेट गर्छौँ हैन, जसको रेडियस है, जसको कर्वेचर सुनौँ है, जसको रेडियस तपाईँको यहाँ इन्फिनिटी हुन्छ भने त्यहाँ सर्कुलर बराबर हुन्छ। अनि सुनौँ यस्तो गर्छौँ हामीले कहिले पनि ध्यान दिनु होला। यदि तपाईँहरूले सर्वे पढ्नु भएको छ भने यस्तो पढ्नु भयो होला नि, एउटा कर्भ यस्तो एलिमेन्ट अफ कर्भ पढ्ने बेला यस्तो पढ्नु भयो होला, सर्कुलर कर्भ यस्तो हुन्छ होइन। अब स्ट्रेटबाट डाइरेक्ट तपाईँले यतातिर जानुहुन्न, त्यही के गरिन्छ यसलाई अलिक यता सिफ्ट गर्ने अनि यहाँबाट स्ट्रेट लाइन होइन, स्ट्रेट लाइन प्रोभाइड यताबाट अर्को कर्भ प्रोभाइड गर्ने, र यहाँबाट अर्को कर्भ प्रोभाइड हुन्छ। जुन स्ट्रेट लाइन र सर्कुलर कर्भको बिचमा एउटा एक्स्ट्रा कर्भ प्रोभाइड गरिन्छ नि, एक्स्ट्रा कर्भ, त्यो एक्स्ट्रा कर्भलाई के भनिन्छ? ट्रान्जिसन कर्भ भनिन्छ, ट्रान्जिसन कर्भ भनिन्छ। यो सबैले सुन्नुभयो होला, इक्जाममा सोधिन्छ कि स्ट्रेट लाइन र सर्कुलर कर्भको बिचमा एउटा अर्को कर्भ दिइन्छ, त्यो कर्भको नाम के हो सोधिन्छ। त्यसलाई के भन्नुहुन्छ त? के भन्नु? ट्रान्जिसन कर्भ भन्नुहुन्छ। The curve generated अथवा the curve develop between straight line and circular curve is known as transition curve. ठिक छ। अब मानौँ यस्तो हामीले जेनरली प्रोभाइड यसरी गर्छौँ, ट्रान्जिसन कर्भ र सर्कुलर कर्भ गर्छौँ नै, नत्र हाम्रो जुन ड्राइभर छ नि त्यो ड्राइभरहरूलाई होइन, त्यहाँ प्यासेन्जर जुन छ त्यसलाई डाइरेक्ट सर्कुलर पाथमा घुम्न गाह्रो हुन्छ, डिस्कम्फर्ट हुन्छ। त्यही भएर हामीले ट्रान्जिसन कर्भ प्रोभाइड गर्छौँ है, बुझ्नुभयो? र मानौँ यदि ट्रान्जिसन कर्भ तपाईँले प्रोभाइड गर्नु भएन, ट्रान्जिसन कर्भ यदि मात्र सर्कुलर कर्भ छ, ट्रान्जिसन कर्भ नभएको केसमा सुनौँ है, यदि if transition curve, यहाँ लेखिहाल्नुहोस्, if transition curve is not provided, note बनाएर, if transition curve is not provided, त्यो केसमा चाहिँ हाम्रो जुन एक्स्ट्रा विड्थ छ नि, एक्स्ट्रा वाइडनिङ जुन छ, यो मात्र इनर साइडमा प्रोभाइड गरिन्छ। Extra width is provided only on inner side. ठिक छ? ल है, भयो भयो है, ठिक छ। ल भयो है। तपाईँहरूको एक्स्ट्रा वाइडनिङको यहाँसम्म थियो। एक्स्ट्रा वाइडनिङमा केही बारे नबुझेको छ भने भन्नुहोस्, नत्र कसैले जसले बुझ्नु भएको छ थम्सअप गर्नुहोस् ल। यदि अब्जेक्टिभ क्वेसन भए अब्जेक्टिभ क्वेसन डाइरेक्ट सेन्ड गर्ने, यहाँ डाइरेक्ट सेन्ड गर्नु होला। अब्जेक्टिभ क्वेसन छ भने डाइरेक्ट सेन्ड गर्नु होला है। मेकानिकल र साइकोलोजिकल वाइडनिङमा कन्फ्युजन भयो सर भन्नुभएको छ, ल तपाईँले फेरि के गर्नु होला एकचोटि रिजनजी मजाले के गर्नु होला होइन, रेकर्डेड भिडियो पाउनुहुनेछ, मजाले फेरि हेर्नु होला, नबुझ्यो भने फेरि मलाई हिजो फोन, भोलि फोन गर्नु होला है, ठिक छ, भोलि फेरि फोन गर्नु होला है। हेयर पिन बेन्ड र एक्स्ट्रा वाइडनिङमा के फरक छ? लौ ओ भगवान है, सुन्नु है साथी, हेयर पिन बेन्ड भनेको डाइरेक्टली टर्निङ गर्नु हो के, र एक्स्ट्रा वाइडको अर्थ के हो? चौडाइ बढाउनु, चौडाइलाई बढा भनेको हो के, ठिक छ है, चौडाइ बढाऊ भनेको मात्र हो, बुझ्नुभयो? एक्स्ट्रा वाइडनिङको अर्थ चौडाइ बढाऊ, हेयर पिन ब्यान्डको अर्थ हो सिधै युटर्न लिनु के, युटर्न, ठिक छ, सिधै के गर्ने युटर्न लिनु होला भनेको, ठिक छ नि, सिधै के गर्ने युटर्न लिनु भनेको के हो है। ल त्यसलाई के भन्छ त? हेयर पिन ब्यान्ड भन्छ है। ल ए सुपर एलिभेसन के अरे ट्रान्जिसन कर्भ किन प्रोभाइड गरिन्छ है, सुन यहाँ तपाईँहरूले, मैले अघिदेखि भन्नु ट्रान्जिसन कर्भ के हो त भन्दाखेरि सुनौँ है, तपाईँहरूको सिधै कुनै पनि बाटोमा सिधै स्ट्रेटबाट तपाईँले सर्कुलर पाथमा यदि ट्राभल गर्नुभयो भने होइन, त्यहाँ के हुन्छ, त्यहाँ त सेन्ट्रिफ्युगल फोर्सले एक्ट गर्छ। अर्को के हुन्छ भन्दाखेरि तपाईँको त्यहाँ होइन हाम्रो जुन त्यहाँको प्यासेन्जरतिर प्यासेन्जरलाई पनि डिस्कम्फर्ट हुन्छ होइन, होइन त्यो धक्लिन्छ नि त यतातिरबाट होइन, त्यसको लागि हाम्रो इजी मुभमेन्ट होस् भनेर के गर्छ हामीले ट्रान्जिसन कर्भ त्यसमा प्रोभाइड गरिदिन्छौँ, ठिक छ। ल अब हामी अर्कोमा जाऊँ।
ठिक छ। ल अब भनेको तपाईहरुको के छ? Sight distance, sight distance, sight distance, ठिक छ। साइट डिस्टेन्स हेरौँ, अनि त्यसपछि यो सकिन्छ, अनि बल्ल ग्रेडियन्टमा जाम्ला भोलिदेखि है। साइट डिस्टेन्स गरेपछि बल्ल जाम्ला। के भन्नुभएको छ भन्नुहोस् कसैले? एक मिनट टाइम अझै दिएँ म तपाईँहरूलाई, मजाले, ए मजाले दिन्छु। ल है, यहाँ transition curve is provided in horizontal alignment भनेर क्वेसन पनि छ, त्यो ले गरिहालौँ। ल सुजित चौधरीजीको क्वेसन छ, त्यो गरिहालौँ। ल क्वेसन ट्रान्जिसन यो अहिले सब्जेक्ट म्याटरै क्वेसन हो, त्यो भएर गरिहालौँ। Transition curve is provided in horizontal alignment, in horizontal alignment, in horizontal alignment है। ए नम्बर के छ त? To increase the radius of curvature, the radius of curvature, the radius of curvature. त्यस्तै B, to prevent vehicle from skidding laterally. C, to facilitate the application of super elevation, super elevation, super elevation. त्यस्तै D, to counteract the centrifugal force, centrifugal force, centrifugal force developed. ल ल है, क्वेसन है कसरी ब्याक हुन्छ? ल है, ल गर्नुहोस् त, गर्नुहोस् है, क्वेसन एन्सर भन्नुहोस्। कसैले डी, कसैले ए, कसैले केही भनिराख्नु भएको छ, ठिक छ है, भन्नुहोस् त। लेख्नुभयो? ल है, एचपी जोशीजी सी भन्नुभयो, ठिक छ। ल कसैले डी भन्नुभएको छ, कसैले बी भन्नुभएको छ, भन्नुहोस् भन्नुहोस्। ल है, ल सुनौँ है, यहाँ हाम्रो मेन पर्पस के हो? मेन पर्पस भनेको तपाईँको जुन सर्कुलर पाथमा यदि हिँड्नुभयो भने त्यहाँ के हुन्छ? सेन्ट्रिफुगल फोर्सलाई के गर्छ यसले? सेन्ट्रिफुगल फोर्स एक्ट हुन्छ। त्यो सेन्ट्रिफुगल फोर्सलाई ग्रेजुअली हैन, ग्रेजुअली हामीले कम गर्नलाई, ग्रेजुअली कम गर्नलाई हामीले के गर्छौँ? सर्कुलर पाथलाई हामीलाई ट्रान्जिसनमा कन्भर्ट गर्छौँ हैन। जुन ठुलो सर्कुलर पाथ थियो त्यसमा ट्रान्जिसन गरेर हैन के गर्यौँ?
तपाईँको डाइरेक्टै यदि स्ट्रेटबाट यस्तो थियो बाटो भने यहाँ जुन सर्कुलर दिइराख्नु, यस्तो बाटो सिधा सर्कुलर दिनुपर्ने जुन थियो यहाँ र सर्कुलर कर्भ दिनुपर्ने, सर्कुलर नदिएर हामीले के गर्यौँ भन्दाखेरि केही मात्रामा सर्कुलर दियौँ र बिचमा एउटा अर्को कर्भ दियौँ जसको रेडियस यहाँबाट यहाँ चाहिँ यसको रेडियस होइन, यहाँ यसको इन्फिनिटिभ छ, त्यहाँ सर्कुलर बराबर छ, अनि यसरी तपाईँको जान्छ है। यहाँदेखि यहाँसम्मको जुन कर्भ छ यसलाई भन्छ ट्रान्जिसन कर्भ। यसले के गर्यो भन्दाखेरि जुन डाइरेक्टै हाम्रो सेन्ट्रिफ्युगल फोर्स एक ठो थियो त्यसलाई ग्रेजुअली बिस्तारा बिस्तारै के गर्यो यसले डिक्रिज गर्यो सेन्ट्रिफ्युगल फोर्सलाई। र अर्को कुरा है, यहाँ तपाईँको सुन्नु है, यहाँ तपाईँको यो पनि है, यो पनि एन्सर हुन्छ र अर्को यो to facilitate the application of super elevation यो पनि हुन्छ है। डी र सी दुइटै हुन्छ। डी र सी, यदि डी नदिएको भए तपाईँले सी पनि एन्सर लगाउन सक्नुहुन्थ्यो हैन। यसको बेस्ट एन्सर भनेको डी हो। डी नदिएको खण्डमा तपाईँले सी पनि लगाउन पाउनुहुन्छ है। सुजित चौधरीजीको कसको क्वेसन थियो यो, ठिक छ। अहिलेलाई डी नभएको खण्डमा सी पनि दिन सक्नुहुन्छ। भयो है, ल भयो है। अब हामी साइड डिस्टान्स सुनौँ, साइड डिस्टान्स है। साइट भन्ने बित्तिकै के हो? साइट भनेको दृश्य देखिने होइन, दृष्टि है, ठिक छ। तपाईँको साइट भन्ने बित्तिकै के हो त? दृष्टि, आँखालाई देख्ने है। डिस्टेन्स भनेको दूरी, ठिक छ। तपाईँले यदि बाटोमा मानौँ, बाटोमा गाडी कुदाइराख्नु भएको छ हो, गाडी कुदाइराख्दाखेरि तपाईँले अगाडि मानौँ न, अब के हेर्नुभयो, अगाडि केही होला होइन, मानौँ न अगाडिबाट कुनै गाडी आइरहेछ अथवा अचानक यहाँ कुनै ठाउँ केही समय हेर्नुभयो अगाडि केही वस्तु राखिएको छ अथवा केही मान्छे छ होइन। अनि तपाईँको के छ, अब यदि तपाईँले गइराख्नु के हो, तपाईँले यदि हेर्नै सक्नुभयो भने के हो, तपाईँले कहाँसम्म हेर्नु सक्नुभयो होइन, भने के तपाईँले यो हेरेर तपाईँको गाडी यहाँ रोक्न पर्यो हो कि नै।